आज एक समारोहका बीच रंगीत संघ अगमचोक बिजनबारीको भवन उद्घाटनका साथै 17 जना शैक्षिक प्रतिभाहरूलाई सम्वर्धना पत्रद्वारा सम्मान गरिएको छ। स्थानीय समाज भवनमा आयोजना गरिएको उक्त कार्यक्रममा नवनिर्मित भवनको उद्घाटन गरियो भने समाजबाट सरकारको विभिन्न ओहदामा पुगेका सदस्यहरूलाई सम्मान समेत गरियो। कार्यक्रममा ग्राम पञ्चायत प्रधान पद्म सुब्बा, वरिष्ठ कवि मनप्रसाद सुब्बा लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
र आज प्रथम त आज हाम्रो यो समाजको उद्घाटन पनि थियो र यो उद्घाटन सँगसँगै हामीले हाम्रो 17 जना डब्लुबिसिएस र कतिवटा औदामा भएको उहाँहरूलाई हामी सम्बर्धना दिने थियो र यो हामीले यो उहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
र विशेष यो बिजनबारी अगमचोकमा यत्रोजना अधिकारीहरू है प्रतिभाहरू रहेछ। यो अगमचोकमा एउटा राष्ट्रिय कवि मनप्रसाद सुब्बाको जन्मस्थल पनि रह्यो है। र यत्रोजना अधिकारीहरू बिजनबारीको अगमचोकमा जन्म लिनु अनि उहाँहरूको जुन चाहिँ उत्तरोत्तर जुन चाहिँ पोस्टहरू छ है, यसमा के भन्नुहुन्छ तपाईँले, गर्व कतिको गर्नुहुन्छ?
अब भन्नुभयो भने अब मनप्रसाद सरको विषयमा त हामी त्यति बोल्नु पनि सक्दैनौँ। उहाँको नाम लिँदै अब हामीलाई कस्तो एउटा उयो छ र उहाँको जो अब बिजनबारी क्षेत्र मात्रै होइन, हाम्रो देश मात्रै होइन, बाहिरतिर पनि उहाँको कविताहरू धेरै कुरो हामी सुन्छौँ सोसियल मिडियातिर पनि। त्यसलाई हामी खुसी छौँ, किनभने जुन जग्गामा हामी अहिले छौँ उहाँको जन्मथलो पनि यहीँ हो र उहाँकै गाउँ र उहाँकै हामी हाम्रै समाजको एउटा मेम्बर हुनुभएकोले हामी एकदमै धेरै खुसी लाग्छ।
र विशेष यो अगमचोकमा तपाईँहरूको जुन चाहिँ सार्वजनिक हलको आज उद्घाटन गरियो है, यसमा कतिको सहयोगहरू कस कसले गर्यो होला?
यो हाम्रो समाजको जुन समाज निर्माण गर्नुमा पहिलो सर्वप्रथम त हाम्रो मेम्बर्सहरू नै छ। जति मेम्बर्सहरूले हामीले सक्दो उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। सँगसँगै हाम्रो अलिकति भए पनि जिटिए चेयरम्यान अनित थापाकोमा पनि हामी गएको थियौँ, तर उहाँले पनि अलिकति सहयोग उहाँले भनिदिनु भएकोमा हाम्रो टेके गुरुङ हाम्रो भाइ, गाउँकै भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त उहाँले धेरै सहयोग गर्नुभयो र पछि पनि हामी यो इन्कम्प्लिट भएको थिएन र फेरि पनि हामी गएको थियौँ। जिटिए चेयरम्यान यहीँ नेपाली धर्मशालामा आउनुहुँदा हामीलाई बोलाएर जानुभएको थियो, तर उहाँले त्यहाँ त्यति बेला हामीलाई उहाँले फोनहरू गरिदिनु त भयो, त्यहाँदेखि यता केही त्यसको केही प्रोग्रेस छैन अहिलेसम्म। र अहिले पनि हामी आशा राखेको छौँ उहाँले कुनै एउटा हामीलाई सहयोग गरिदिनुहुन्छ कि भनेर।
भविष्यमा कस्तो सोच राख्नु भएको छ? यी आज जुन चाहिँ सम्वर्धित व्यक्तिहरू छ, यस्तै नानीहरू अरू पनि होला विद्यार्थीहरू है, उहाँहरूको निम्ति के सन्देश दिनुहुन्छ?
भविष्यमा भन्दा अब हामीले जुन अघि जो हाम्रो जो सम्वर्धना दियौँ जति पनि हाम्रो भाइ बहिनीहरूलाई उहाँहरूले पनि भन्नुभयो कतिवटा अवेरनेस गर्नुपर्छ हाम्रो यो समाजमा र आउने नानीहरूलाई हामीले यस्तै कतिवटा प्रोग्राम गरेर उहाँहरूलाई बोलाएर यो अहिलेको जो अब अहिले नानीहरू यति साह्रो भएको छ, हाम्रो प्रायः नानीहरू एजुकेसनदेखि अलिकति गएर सोसियल मिडियामा ज्यादा मात्रामा उयो हुँदैछ र त्यसले गर्दा हामी अब यो पनि झट्टै गर्नुपर्ने भइरहेको छ, किनभने हाम्रो नानीहरूलाई अलिकति एजुकेसनतर्फपट्टि ढल्काउनु लागि र हाम्रो अहिले जुन हाम्रो पोस्टमा भएको भाइ बहिनीहरूले पनि त्यसमा सघाइदिन्छु भन्नुभएको छ, उहाँहरूलाई बोलायो भने आइदिन्छु भन्नुभएको छ।
र सचिवकै हिसाबले के भन्नुहुन्छ आजको कार्यक्रमबारे?
सर्वप्रथम त है जति पनि यस सोसियल मिडिया च्यानल हेर्नुभएको रहेको छ है, सम्पूर्णलाई हाम्रोबाट अभिनन्दन है। आज यो जुन चाहिँ हामीले समाज उद्घाटन गऱ्यौँ है, यसमा हामी एकदम हर्षित छौँ, खुसी छौँ, किनभने यो अहिलेको मात्रै होइन, हाम्रो 2019देखि जुन चाहिँ स्थापना भयो त्यहाँदेखिको हाम्रो यो जोड हो कि हामीले एउटा कुनै एउटा सानो हलको व्यवस्था गर्नुपर्छ हामीले कहीँनिर। तर हाम्रो के भयो भन्दाखेरि हामी बजार एरिया भेग भएकोले गर्दाखेरि चाहिँ हामीले कुनै त्यस्तो खुल्ला जमिन जग्गा कसैले कहीँ नै पाएनौँ र त्यसले गर्दाखेरि चाहिँ हामीले यो हाम्रो जुन चाहिँ यो स्लटर हाउस थियो, यो माथि चाहिँ हामीले पञ्चायतसँग बातचित गरेर, जोगाजोग गरेर उहाँको सहमति अनुसार चाहिँ एउटा एनओसी गरेर चाहिँ हामीले उहाँले जब हामीलाई यहाँनिर एउटा दियो र आज चाहिँ हामीले यसलाई एउटा सानो बारबुर गरेर एउटा हामीले केही कार्यहरू गर्ने चाहिँ भवन बनाएकोमा त एकदम हामी सम्पूर्ण सङ्घ परिवार नै एकदम खुसी छौँ।
आज रङ्गीत सङ्घका 17 जनालाई यहाँनिर सम्बर्धना जनाइयो है। ती सबै कुन कुन पोस्टमा छन्?
सबैको त तपाईँको हामीले एक एकवटा त हामीलाई पनि कति त थाहा छैन, तर कतिजना जस्तै तिन चारजनाहरू हाम्रो बिसिएसमा हुनुहुन्छ। अहिले उहाँहरू त्योबाट पनि ओहदाबाट पनि उनीहरूलाई प्रमोसन भएर उहाँहरू डिप्युटीहरू भइसकेको हुनुहुन्छ है। कति युथमा पस्नु भएको थियो पञ्चायतको डेभलपमेन्टमा, अहिले अफसरहरू भइसकेको छ है। अस्ति भर्खरै हाम्रो यहाँबाट एउटा food and supply BCS clear गरेर एउटा फुड एन्ड सप्लाईको अफसर हुनुभएको छ। त्यसरी नै हाम्रो एउटा नर्सिङ क्षेत्रमा एकजनाले गरेर युपिएससी क्लियर गरेर एकजना नर्सिङ क्षेत्रमा हुनुभयो है। त्यसरी नै हाम्रो यो यसमा सिडिएस भन्छ, त्यसमा एसएससीमा क्लियर गरेर तपाईँको फेरि हाम्रो लेफ्टिनेन्ट ओहदामा हुनुभयो। त्यसरी अन्य अन्य धेरै हुनुहुन्छ है, जस्तै एसिस्टेन्ट प्रोफेसरहरू हुनुहुन्छ, धेरै धेरै हुनुहुन्छ। र उहाँहरू सबैलाई नै हामीले उहाँहरूको जुन चाहिँ यो परिश्रम योगदानहरू थियो त्यसलाई नै लिएर चाहिँ हामीले आज समाज मिलेर चाहिँ उहाँहरूलाई एउटा सानो सम्मान कार्यक्रम गरेको र उहाँहरू पाउनुमा चाहिँ हामी समाज एकदम गर्वित छौँ। उहाँहरूलाई हामीले यसरी सम्मान दिनु र उहाँहरू चाहिँ हाम्रो जग्गाको हो भएकोमा चाहिँ एकदम गर्वित छौँ हामी समाज।
बिजनबारी भेगमा यो अगमचोकमा यत्रोजना है डब्लुबिसिएस अफिसरहरू, आर्मीको अधिकारीहरू, अन्य अन्य पोस्टहरूमा सबै अधिकारीहरू देखिए है, र कतिको गर्व गर्नुहुन्छ?
यसमा त तपाईँलाई अघिबाट नै भन्यौँ नि है, म मात्रै होइन, सम्पूर्ण गर्वित छ यसमा। कुनै एउटा क्षेत्रमा मात्रै होइन, भिन्न भिन्न क्षेत्रमा उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा एकदम राम्रो ओहदामा बसेको छ है। आज यस्तो भएको छ कि हामी कहीँ जान्छौँ भने पनि हामीले म बिजनबारी अगमचोक त्यो जग्गाबाट हामी बिलोङ गर्छौँ कि जुन चाहिँ जग्गाबाट चाहिँ यस्तो यस्तो पदाधिकारीहरू बसेको छ भनेर। एकदम म मात्रै होइन, सम्पूर्ण हाम्रा यहाँको गाउँवासी नै एकदम खुसी छ आजको दिनमा। र उहाँले गर्दाखेरि नै आजको यो सानो एउटा ब्लकको भित्र एउटा फुल बिजनबारी जिपीको अन्डरमा एउटा सानो अगमचोक सानो गाउँ एउटा नम्बर 1 है 6 नम्बर वार्ड आउने सानो एउटा 60-70 घरको परिवारको एउटा जग्गालाई चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हाम्रो बाहिर बाहिरसम्म चिनेकोमा चाहिँ एकदम गर्वित छौँ हामी।